असत्यमाथि सत्यको विजयको रूपमा मनाइने पर्व दशैंका लागि यतिखेर उपभोक्ताहरू लत्ता कपडा तथा खाद्य वस्तुको किनमेलमा व्यस्त छन्। दशैं नजिकिएसँगै बजारमा नयाँ सामान किन्नेहरूको निकै चहल पहल बढेको हो। ऋण खोजेरै भए पनि दशैंका अवसरमा मिठो खानुपर्छ र राम्रो लगाउनुपर्छ भन्ने मान्यताका कारण बजारमा नयाँ लुगा तथा सरसामान किन्नेको घुइँचो लाग्ने गरेको छ। दशैं नजिकिएसँगै नयाँ सामानको खरिद गर्नेको भिडभाडले राजधानीका मुख्य बजारहरू असन, इन्द्रचोक, न्यू रोड लगायतका क्षेत्रमा मानिसहरूको निकै भिड लागेको हो। दशैं नयाँ तथा विभिन्न किसिमका लत्ता कपडाहरू किन्ने फेसन पर्वको रूपमा पनि लिने गरेको पाइन्छ। बडा दशैं समाजमा हुने खाने वर्गका लागि खुसी साटासाट गर्ने र रमाउने पर्वको रूपमा लिने गरेका छन्। तर आर्थिक अवस्था कमजोर भएकाहरूका लागि भने बजारमा उपभोग्य सामान तथा लत्ता कपडाको मूल्य आकाशिएका कारण दशैं दशा जस्तै बन्न पुगेको छ।
किनमेल गर्न हिँडिराखेको छु, बच्चाहरू पनि आइरहेका छन्, तर साह्रै महँगो छ, महँगो छ साह्रै। अब पहिला पहिलाको भन्दा 30% भन्दा पनि बढी भाउ बढ्या मैले अवलोकन गरेको छु। अलिअलि सकियो, अलिअलि बाँकी नै छ, एकदम गाह्रो छ अहिले। अब आम्दानी हुनेहरूका लागि त यो सामान्य कुरा भयो होइन, यसलाई केही चाहिँ नि आश्चर्य भएन। तर आम्दानी नहुनेहरूका लागि, त्यसपछि गएर बेरोजगारीहरूका लागि, सर्वसाधारणका लागि, न्यून मध्यम वर्गहरूका लागि त दशा सर नै भएको छ, एकदम गाह्रो। दसैँका लागि, दसैँ मान्नका लागि उहाँहरूलाई ठुलो समस्या छ, सबैका लागि त्यो गाह्रै छ।
एकदम महँगो छ अहिले। पोहोर सालभन्दा यो साल 10% 20%ले बढेको छ। गरिबले त अब कसरी मनाउने तपाईँको? अब साउको ताप पारामा त दसैँ मन्दैन, गरिबहरूको त्यस्तै पाराले मनाउने। सरकारको लागि चाहिँ नि अब चाहिँ यो ठाउँ ठाउँमा अनुगमन गर्नु पर्यो होइन, अनि जनताहरूलाई के कस्तो छ भने त्यही हिसाब किताबको मिलाइदिनु पर्यो नि त। यहाँ त एकदम महँगी गराइराखेको छ, बढी बढी भइराखेको छ।
भाउ बिक्री सुन्दा त आकाश छोएको छ, किनिसक्नु केही छैन। जे हेऱ्यो त्यही महँगो छ, जे छ त्यही महँगो छ। पोहोरको र अहिलेमा डबल फरक पऱ्यो, त्यस्तो छ। एउटा चाहिँ ऊ चाहिँ बोका खसी चाहिँ अलिक सरल छ भन्ने सुनेका छौँ हामीले। डबल छ, पोहोरको भन्दा डबल छ जुनसुकै चिज पनि। चामलमा चाहिँ 100 रुपियाँ बढ्यो भने त अचम्म लाग्छ हामीलाई, यस्तो हुन नहुने हो, बढी भयो। अलि धनी वर्गलाई त ठिकै हो, गरिबलाई त साह्रै मर्का परेको छ।
हाम्रो सामान महँगो छ, पैसा सस्तो छ। हेर्नुहोस्, मेन कुरा हो कि होइन? अनि अब म भर्खर आउँदैछु, अब किनमेल गर्दैछु। अब भर्खर अब 500को सपिङ भइरहेछ।
मूल्य त के पहिलाको भन्दा त कति कति 100-150 गुणै बढी, साह्रै नै महँगो के, किन्नै नसक्ने, साह्रै गाह्रो। सामान्य मान्छे कम के अरे आम्दानी हुनेलाई चाहिँ गाह्रो छ कि। खास यो कपडामा भन्दा पनि खाद्यान्नमा चाहिँ बढी कि अहिले चाहिँ। खानेकुराहरू चाहिँ अब तरकारीको भाउ 100 गुणै बढ्यो भन्ने भनौँ न, अब 20-25मा पाउने कुराहरू अहिले 100, अब के अरे 150 त्यस्तै। अब लुगाहरू पनि एकदम जे मन लाग्छ त्यही भाउ। अब बुझेर किनेन भनेदेखि भनौँ न यति पर्छ भनेर हामीले चिनेर बुझेको छ भनेदेखि चाहिँ अब हामी किन्दैनौँ कि, त्यसरी दसैँ भनेर किन्ने होइन। अब नबुझ्ने मान्छेलाई त अब 500को चिज छ भने 2500 भने पनि भयो, 5000 भने पनि भयो, जति पनि किन्छन् कि मान्छेले। अब त्यो
भनेको बजार अहिले एकदमै लुटतन्त्र छ।
लुटतन्त्रै हो, केही छैन त्यस्तो। अब पहिलाको जस्तो भनौँ न, त्यो थाहा पाउने मान्छेले चाहिँ किन्दैन, थाहा नपाउने मान्छेले यस्तै हो भनेर किन्ने मात्रै हो कि। म चाहिँ किन्दिनँ दसैँमा चाहिँ।
मैले के देखेँ भने बजारमा दसैँ भनेर, दसैँका लागि भनेर जुन हामी किनमेल गर्ने एउटा हाम्रो संस्कृति छ, संस्कार छ, त्यसलाई लक्षित गरेर कम्तीमा पनि सरकारले साझा पसलहरू कपडाका लागि भयो, खाद्यान्नका लागि भयो, कम्तीमा पनि काठमाडौँमा 20वटा 25वटा जति साझा पसलहरू राखिदिए होइन, त्यहाँ सर्वसाधारणका लागि चाहिँ नि उचित मूल्यमा सामान्य खालको चाहिँ नाफा खाएर राखिदिएदेखि धेरै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। सरकारबाट चाहिँ त्यो खालको कदम होस् भन्ने म चाहन्छु।
बजारमा चाडपर्वको समयमा पसले पछि विभिन्न छुट्टै छुटका अफर लेखेको पनि देख्न पाइन्छ, जसले गर्दा ती पसलहरूमा सर्ट, प्यान्ट, कुर्ता सुरुवाल, साडी, लेहेङ्गा, कुर्ता, टी-सर्ट लगायतका आवश्यक सामग्री खरिद गर्ने मानिसहरूको भिड लाग्दछ। तर एउटै सामानको मूल्य पनि पसल अनुसार फरक फरक किसिमको मूल्य व्यापारीले तोक्ने गरेको पनि उपभोक्ताले गुनासो गर्दछन्।
एउटै सामानको तपाईँको एउटा पसलमा र अर्को पसलमा 100-150को फरक पर्न आउँछ एउटै सामानको। मैले हिजो बालाजुमा तपाईँको एउटा पसलमा गएर चाहिँ नि त्यो थाल, घरायसी थालहरू त्यो किन्दाखेरि एउटामा 375 रुपियाँ भन्यो, अर्कोले मलाई 200 रुपियाँ दियो। त्यही हो कम्पनी, त्यही।
अनुगमन नभएर होला नि त, अनुगमन अब सरकारबाट चाहिँ अनुगमन राम्रोसँग नभए होला, त्यही होला।
बालबालिकाका लागि दशैँ नयाँ लत्ताकपडा तथा नयाँ सामान किन्ने पर्व हो भने पारिवारिक जिम्मेवारी ग्रहण गरेका व्यक्तिका लागि वर्षभर पाएका दुःख पीडा बिर्सने र परिवारका साथ रमाउने पर्व भएकाले आफन्तजनकोमा भेटघाट गर्न जाने परम्पराले विशेष गरेर दशैंमा किनमेल गर्ने गरिन्छ। तर दशैं बजार प्रत्येक वर्ष महँगिँदै जाँदा सर्वसाधारण उपभोक्तालाई बडा दशैं दशा बन्ने गरेको छ। त्यसैले सरकारले बजार अनुगमनलाई प्राथमिकता दिई चाडपर्वका अवसरमा बजारमा हुने कालोबजारी तथा महँगीलाई नियन्त्रण गर्न सक्नुपर्दछ। फुलमाया आले, काठमाडौँ।
इतिहासका पन्नाको रूपमा रहेका ज्येष्ठ नागरिकहरूलाई समुदायले सम्मान गर्नुपर्ने पूर्व परराष्ट्र मन्त्री महेन्द्र पाण्डेले बताए। 29औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा देवघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन केन्द्रले आयोजना गरेको कार्यक्रममा नेकपाका नेता एवं पूर्व परराष्ट्र मन्त्री पाण्डेले ज्येष्ठ नागरिकहरू समुदायकै मार्गदर्शक र सिकाइको केन्द्रबिन्दु रहेकाले सम्मान गर्नुपर्ने बताए।
हामी समाज यो जाति जनजाति सब कुराहरू सृष्टिमा एकैचोटि आएको होइन, हामीले बनाएको मान्छेबाट निर्मित कुरा हो। यसलाई हामीले नै बदल्न सक्छौँ। हामी मान्छेलाई मान्छे नदेख्ने, मान्छेलाई जातको आधारमा चिन्ने त्यस्तो संस्कार संस्कृतिमा हुर्केको हुनाले हाम्रो मानसिकतामा विकृतिहरू छन्, त्यसलाई हामीले हटाउनुपर्छ। हामीले सबै मान्छेलाई मान्छे देख्ने, मान्छेको रूपमा सम्मान गर्ने त्यो खालको दृष्टिकोण हामीले विकास गर्नुपर्छ। त्यसको निमित्त ज्येष्ठ नागरिकहरूको सम्मान कार्यक्रममा युवाहरूलाई पनि ल्याउनुपर्छ। युवा विद्यार्थीहरूलाई हामीले यहाँ संलग्न गर्नुपर्छ। सिकाउनु पर्ने चाहिँ उहाँहरूलाई हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भनेपछि उहाँहरूबाट चाहिँ सिक्ने, तर सिकाउनु पर्ने मान्छे हाम्रो पछाडि छ। हामीले सिकाउनु पर्ने मान्छेहरू त्यति ल्याएको छैनौँ।
केन्द्रले गरेको कार्यक्रममा प्रदेशसभा सदस्य केशव पाण्डेले कृषि क्षेत्रमा आबद्ध रहेका नागरिकहरूलाई राहत सुविधा उपलब्ध गराउनु पर्ने बताए। प्रदेशसभाको बैठकमा आफूले कृषिमा लाग्ने नागरिकहरूका लागि कृषि पेन्सनको रूपमा राज्यले वितरण गर्नुपर्ने माग गरेको बताए। यसका साथै उनले देवघाटमा नर्सिङ सेवा सहितको नयाँ भवन निर्माणका लागि प्रदेश सरकारसँग माग गर्ने जानकारी दिए।
सुकिला लुगा लगाएर अफिस जानेहरूलाई त पेन्सन प्राप्त गर्न पर्ने हो, वृद्ध भएपछि बाँच्न पर्ने हो। अनि किसानहरू चाहिँ 90 वर्ष हुँदा पनि फेरि कुटो र कोदालो गर्नु पर्ने हो। राज्यले त्यो दायित्व कसरी बोध गरिरहेको छ? नागरिकहरूप्रतिको समान दायित्व बोध गरिरहेको छ कि छैन? त्यो बोध गर्नुपर्छ र हामी त्यो पेन्सन दिने व्यवस्था गर्नुपर्छ भनेर माग गरिरहेका पार्टीका सदस्यहरू हौँ र मलाई लाग्छ त्यो बाटोमा हामी अग्रसर भइरहेका छौँ। सामाजिक सुरक्षा भत्ताका कुराहरू अगाडि आइसकेका छन् र त्यो गरिरहेका छौँ।
प्रदेशसभा सदस्य हिरानाथ खतिवड़ाले संयुक्त परिवारमा बसेमा वृद्धाश्रमको आवश्यकता नपर्ने बताए। लामो समय हात पाखुरा खियाएर अगाडि बढेका पथ प्रदर्शकहरूलाई घरमै राखेर सम्मान गर्नुपर्ने उनले जिकिर गरे।
सबै धर्मको मान्छेहरू समन्वयको हिसाबले सहिष्णुताको आधारमा मिलेर बस्न सकेको देश पनि नेपाल हो। यसलाई असहिष्णु वातावरण पैदा गर्ने काम भोलि हुन्छ कि भन्ने कुरामा सबैको चिन्ता जाहेर हुनु त्यो स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो अवस्थालाई, हाम्रो संस्कृतिलाई, हाम्रो मूल्य मान्यतालाई, हाम्रो परम्परालाई हामीले बचाउनुपर्छ। अहिले जसरी हामीले त्यो बचाउनको निमित्त त्यो एउटा भारी भरकम असिलो हिसाबले होइन, त्यसलाई सजिलो हिसाबले, त्यसलाई एउटा नक्कलको रूपमा होइन, यथार्थको आधारमा, आफ्नो औकातको आधारमा गर्नुपर्दछ।
देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन केन्द्रका अध्यक्ष विष्णुप्रसाद नेपालले अध्ययन केन्द्रका लागि भवन अपर्याप्त रहेको जानकारी दिए। विभिन्न संस्थाबाट आएका वृद्ध वृद्धाहरूलाई केन्द्रमा राख्दै आएकाले उनीहरू अनुकूलका खाना लगायतको व्यवस्थापनमा संरचना अभावले असहज भएको जानकारी दिए।
अवस्थामा त आयौँ, अब यसलाई चाहिँ राम्रो भवन राम्रो छ, लिफ्ट सहितको अत्याधुनिक छ, सबै चिज छ। अब यसलाई सरसफाइ गर्ने,
बुढा बा आमाहरूलाई त्यो अरू स्कुल कलेज आर्मी बिहारैमा जस्तो एउटाको रोटी पकाएर यसो पकाएर दिएर यहाँ हुँदैन। यहाँ त जाउलो खानेलाई जाउलो दिनु पऱ्यो, रोटी खानेलाई रोटी दिनु पऱ्यो, भात खानेलाई भात दिनु पऱ्यो, होइन? उतिखेर उपचार गर्न हस्पिटल पुर्याइहाल्नु पऱ्यो, हरायो भने खोज्नु जानु पऱ्यो। यहाँ त थाहा नपाउने मान्छेहरू पनि र यहाँ यस्ता मान्छेहरू पनि छन्। अब हामीले यो आश्रम खोलेपछि थाहा भयो, एक जिल्लाको दुईवटा दाजुभाइ लाटा छन्, 70 वर्षभन्दा लागिसकेका छन्। अहिले उनीहरूको न नागरिकता छ न जग्गा जमिनको कुरो अस्तित्व छैन। वडा कार्यालयले सिफारिस पठायो, अहिले यहीँ हुनुहुन्छ, उहाँहरूको केही पनि छैन।
29औं ज्येष्ठ नागरिक दिवसको अवसरमा केन्द्रले वृद्ध वृद्धाहरूको निःशुल्क स्वास्थ्य परीक्षण तथा ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको थियो। समुदायको मार्गदर्शकका रूपमा ज्येष्ठ नागरिकहरू रहेको भन्दै केन्द्रले सम्मान गरेको जनाएको छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने वातावरण राज्यले बनाउनु पर्ने देखिन्छ। सरोकार जिल्ला ब्युरो, नुवाकोट। डडेलधुरामा विकास निर्माणमा काम गर्ने मजदुर जोखिमपूर्ण रूपमा काम गर्ने गरेका छन्। काम गर्दा अनिवार्य रूपमा सुरक्षाका लागि प्रयोग गर्नुपर्ने भनिए पनि निर्माण व्यवसायीले सुरक्षाका सामग्री उपलब्ध नगराउँदा डडेलधुरामा मजदुरहरू जोखिमपूर्ण रूपमा काम गर्न बाध्य भएका हुन्। काम गर्दा मजदुरहरूले टाउकोमा हेलमेट, पन्जा, बुटका साथै आँखामा चस्मा अनिवार्य रूपमा लगाउनु पर्ने भनिए पनि निर्माण व्यवसायीले ती सामग्री उपलब्ध नगराउँदा जोखिमपूर्ण रूपमा मजदुर काम गर्न बाध्य भएका छन्। निर्माणको जिम्मेवारी पाउँदा बिमामा अनिवार्य रूपमा सुरक्षाका सामग्री दिने उल्लेख गरिएको हुने भए पनि डडेलधुराका निर्माण व्यवसायी आर्थिक व्यवहार बढी हुने भन्दै मजदुरले प्रयोग गर्ने सुरक्षाका सामग्री मजदुरलाई नदिने गरेको पाइएको छ। काम गर्दा सुरक्षाका सामग्रीको माग गर्ने गरिएको भनिए पनि निर्माण व्यवसायीले नदिँदा जोखिमपूर्ण रूपमा काम गर्नु परेको मजदुरको भनाइरहेको छ।
थाहा थियो सर, उसले कमाइ दिँदैनन्।
हेलमेट दिएको छैन सर, अब दिउँला त भन्छ नि, खै कहिले हो, अब काम पनि नगरेपछि दिनु लाग्यो।
सुरक्षाका कारण अनिवार्य रूपमा सुरक्षाका सामग्री लगाउनु पर्ने भनिए पनि डडेलधुरामा त्यसको प्रयोग नहुँदा वर्षेनी कैयन मजदुर चोटपटक लागेर अङ्गभङ्ग हुने गरेका छन्। विशेष गरी भिर पाखामा सडक निर्माणदेखि ढुङ्गा फोर्दा मजदुरहरू बढी घाइते हुने गरेका छन्। काम गर्दा मजदुरले सुरक्षाका सामग्री लगाएको छ कि छैन भनेर प्रभावकारी रूपमा अनुगमन गर्ने निकाय नभएकाले पनि मजदुरहरू जोखिमपूर्ण रूपमा काम गर्न बाध्य हुने गरेको जानकारहरू बताउँछन्।